हालेलुया, ग्लोरियस एडोनाई। हाम्रो जिउँदो प्रभु, जिउँदो परमेश्वर, महिमाका राजा, महिमाका प्रभु, सनातनको चट्टान, किल्ला रक्षक उद्धारक परम प्रभु, तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर आफ्नो वचनद्वारा सम्झना गराउनुहुने, ज्योति प्रकट गर्नुहुने, हिँड्नलाई, जिउनलाई जीवनको रोटी दिनुहुने परमेश्वर, बल, शक्ति, सामर्थ्य दिनुहुने परमेश्वर तपाईँ। हे सर्वोच्चको परमेश्वर, तपाईँ परम प्रभु परमेश्वरमा नै भक्तिसँग जीवन जिउन, भक्तिपूर्ण आदरयोग्य परम प्रभु परमेश्वरलाई तपाईँ परम प्रभु परमेश्वरको विषयको कुराहरूमा, जो तपाईँ परम प्रभु परमेश्वर भेटी र बलिदान चाहनुहुने परमेश्वर तपाईँ हुनुहुन्न, तर जीवनको पुस्तकमा लेखिएका उत्तम कुराहरूमा जिउनलाई बसै भाग परमप्रभु परमेश्वर तपाईँ परमेश्वरले फ्रुटफुलनेस, फ्लोरिस्ड परमेश्वर तपाईँका अनन्तका महिमाका सम्पत्तिहरूमा बसालेको, बलियो भएको तपाईँको अनुग्रहमय साक्षीका मेघहरू, विजयपूर्ण साक्षीका मेघहरू, अनगिन्ती अनगिन्ती तपाईँको साक्षीका मेघहरूको बीचमा जिउन दिनुहुने परमेश्वर तपाईँ। हे परमप्रभु, तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै परमप्रभु तपाईँको स्तुति गान गाउँदै तपाईँले दिनुभएका नयाँ जीवन परमप्रभुमा त्यस उडान्त पुत्र फर्केर आएको सरको जीवन जो तपाईँ परमप्रभु परमेश्वरले मात्र सेङ्क्टिफाइड गर्नुहुने, आफ्नो वचनद्वारा धुनुहुने, रगतले क्षमा दिनुहुने प्रभु तपाईँ। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुको नाउँलाई म धन्यको भन्दछु, कारण तपाईँ परमप्रभु परमेश्वर उद्धारक, प्रबन्धक, क्षमा दिनुहुने, अँगाल्नुहुने, नयाँ तुल्याउनुहुने, तपाईँको आफ्नो सुन्दरताले ढाकिदिनुहुने, तपाईँको आफ्नो सुन्दरताका ती पहिरन, धार्मिकता, पवित्रता, सत्यता, ती सबै कुराभित्र तपाईँ परमेश्वरको वचनले लपेट्नुहुने। ओ लर्ड एडोनाई, धन्य होस् प्रभु तपाईँको नाउँ। तपाईँ परमप्रभु परमेश्वर आफ्नो पुत्र प्रभु येशू मानिसहरूको बीचमा हिँड्नुभएका, मानिसहरूको कमजोरता र दुर्बलता, अनेकौँ प्रकारका दुविधा र पीडाहरूमा सहभागी हुनुभएका प्रभु तपाईँ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर, अनन्तका परमेश्वर, मानिसहरूको हिलिङ, अनन्तका परमेश्वर, अन्धोपनको आँखा, बहिरोको कान, गुङ्गोको बोली, सबै कुराको प्रबन्धक प्रभु तपाईँ। ओ लर्ड एडोनाई, युगौँ युग आफ्नो वचनबाट आफ्नो सामर्थ्यलाई प्रकट गर्नुहुने, आफ्नो वचनबाट आफूलाई प्रस्तुत गर्नुहुने हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, यस वर्तमान युग नेपाली जगत मण्डली इच एन्ड एभ्री बसालेका ख्रिस्ट प्रभु तपाईँ परमेश्वरको वचनमा, ख्रिस्ट प्रभु तपाईँ परमेश्वरले दिनुभएका, पिता तपाईँले दिनुभएका आफ्नो माइन्ड, थट्स र विचारका वचनभित्र जीवित पत्थरमा परमेश्वरको वचनद्वारा बसालिएका त्यो लिभिङ स्टोन, त्यो मण्डली, त्यो चट्टान, त्यो परिवार, त्यो सहर, परमप्रभुको देश, उच्च स्थानका पहाड, ओ लर्ड पवित्र आत्मा बास गर्नुभएका, पवित्र आत्मा बनिरहनुभएका पवित्र आत्मा तपाईँ परमेश्वर काम गर्नलाई हरेक समय त्यस चट्टानले, त्यस सहरले, त्यस बलियो किल्ला भएको सहर, पर्खाल उठाएको सहर, ओ लर्ड एडोनाई, जहाँ तपाईँ परमप्रभुले पुजारीगिरीको दल यस पृथ्वीमा परमप्रभु तपाईँ परमेश्वरतर्फ वकालत गर्नलाई सुनको धुपौरो दिनुहुने प्रभु तपाईँ, सुनको वेदीमा सेवा गर्नलाई दिएका सेवाको काम, हे परमप्रभु तपाईँ परमेश्वरले कतिलाई दृष्टि दिनुहुने, कतिलाई समझ खोलिदिनुहुने, कतिलाई शुद्ध पार्नुहुने प्रभु तपाईँ। हे परमप्रभु, कतिले जीवन त्यागिसकेका अवस्थामा प्रभु तपाईँ परमेश्वरले टिठाउनुहुने प्रभु तपाईँ, जीवन फर्काइदिनुहुने प्रभु तपाईँ। हे परमप्रभु, यस वर्तमान युग नेपाली जगत मण्डलीको जीवनको मालिक प्रभु तपाईँ हुनुहुन्छ, जीवन दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ, हाम्रो विश्वासको कर्ता तपाईँ येशू प्रभुमा बसालेका बोलाएका आफ्नाहरूलाई तपाईँको वचनद्वारा विश्वास दिनुहुने, सुरु गर्नुहुने अनि पुरा गर्नुहुने परमेश्वर तपाईँ। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुको नाउँलाई धन्यको भन्दछु। तपाईँ परमप्रभु परमेश्वरको विचारमा, तपाईँ परमेश्वरको माइन्डमा, तपाईँको चालमा रितिएको जीवनका मानिस, परमेश्वरदेखि अलग भएको मानिस, अनन्तका परमेश्वरका विषयका कुराहरूदेखि काटिएका, नाङ्गिएका, लुटिएका मानिस, ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले ती सबै कुराहरू फर्काइदिनु हुने परमेश्वर, जस्ताको त्यस्तै जिउका थियो बनाइदिनु हुने परमेश्वर। हे परमप्रभु, यस वर्तमान पुस्ता नेपाली जगत मण्डलीको अवस्था र परिस्थितिको बीचमा प्रभु हामी नेपाली जगत मण्डलीलाई परमेश्वर तपाईँ परमेश्वरबाटको जीवनको वचनको ज्योतिमय वचनको यस युगमा प्रभु तपाईँ परमेश्वरको छुवाई चाहिएको छ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर हाम्रो बल, हाम्रो सामर्थ्य, हाम्रो ज्ञान, हाम्रो बुद्धि अनि हाम्रो सारा थोक प्रभु तपाईँ हुनुहुन्छ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगलाई तपाईँ परमप्रभु परमेश्वर ख्रीष्ट येशू प्रभु जो यस पृथ्वीमा तपाईँ परमेश्वरलाई देख्न, तपाईँ परमेश्वरलाई बुझ्न, जान्न, तपाईँ येशू प्रभुले आफ्नो शरीर, तपाईँको आफ्नो माइन्ड, थट्स र विचार चालहरू अनन्तका परमेश्वर तपाईँले ख्रीष्ट येशूमा ती सबै कुराहरू राखिदिनु भएका परमेश्वर, जसद्वारा तपाईँ प्रभुमा पुग्ने बाटो, तपाईँ प्रभुको माइन्डमा आइपुग्ने ठाउँ, तपाईँ परमप्रभु परमेश्वरलाई देख्ने मार्ग चुन्नुहुने प्रभु तपाईँ। हे परमप्रभु, यस वर्तमान युग नेपाली जगत मण्डलीले तपाईँ परमप्रभुको जीवन वचनबाट, वचनको ज्योतिबाट, हे परमप्रभु दिनहुँको भोजनबाट, दिनहुँको सङ्गतिबाट, दिनहुँको तपाईँ परमप्रभुको हातले गर्नुहुने कामबाट प्रभु यस वर्तमान युगका मण्डलीमा तपाईँ परमेश्वरबाटको जीवन आउन, पहिलो मानिस आदमको जीवनमा शरीरमा जीवन आए जस्तै हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले आफ्नो वचन नेपाली जगत मण्डलीलाई प्रभु जीवन आउनलाई प्रभु सहायता गर्नुहोस्। हे परमप्रभु, तपाईँ येशू प्रभुमा बसालेको मण्डली हामी नेपाली जगत अहिलेको वर्तमान अवस्थामा पनि, वर्तमान समयमा पनि प्रभु हामी दुधै बालक अवस्थामा छौँ, अपरिपक्वताको मण्डली छौँ, बामे सरिरहेको मण्डली छौँ। तपाईँ परमेश्वरको कुरालाई बुझ्न नसक्ने, तपाईँ परमेश्वरको कुरालाई देख्न नसक्ने। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु जसले एउटा नयाँ काम गर्न अब्राहम कहाँ प्रकट हुने प्रभु परमेश्वर, तपाईँ आफ्नो कामलाई अगाडि बढाउनुहुने प्रभु, तपाईँ आफ्नो विचारका कुराहरू मानिस जातिलाई पोख्नुहुने, दर्शाउनुहुने, देखाउनुहुने प्रभु तपाईँ। हे सर्वशक्तिमान, हामी नेपाली जगत मण्डली तपाईँ परमेश्वरको वचनमा राखिदिएका दौड, अनन्तका परमेश्वर तपाईँ परमेश्वरले ख्रीष्ट येशूमा बोलाउनु भएको दौड, ख्रीष्ट येशूमा सुम्पिदिनु भएको दौड, हरेकको जीवन ख्रीष्ट येशूमा। ओ प्रभु, तपाईँ परमेश्वरले त्यो ख्रीष्टको सुन्दरताभित्र, ख्रीष्टको शरीरभित्र बसालिएको हरेक अङ्गलाई तपाईँको सुन्दरतामा, तपाईँको सिद्धतामा, तपाईँको हातका कामहरूमा, तपाईँ येशू प्रभुको माइन्ड र थट्स र विचारहरूमा जो तपाईँ पवित्र हातमा परमेश्वर तपाईँले प्रेरणा दिनुहुने प्रभु येशू ख्रीष्ट, तपाईँ प्रभु वचनलाई मानिसहरूको अन्तस्करणबाट, जीवनबाट व्यक्त गर्नुहुने प्रभु तपाईँ, आफ्नो हातका कामहरू गर्नुहुने प्रभु तपाईँ सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले हामी नेपाली जगत मण्डलीलाई हे परमप्रभु तपाईँको हातका कामहरूमा, तपाईँको हातका सिपका कलाहरूमा, दिन प्रतिदिनको अभ्यासमा, दिन प्रतिदिनको सङ्गतिमा, दिन प्रतिदिनको वचनको सहभागितामा, दिन प्रतिदिन पवित्र आत्माको सङ्गतिको सहभागितामा हे परमप्रभु हामीलाई नयाँ तुल्याइदिनुहोस्, नयाँ मानिस बनाइदिनुहोस् प्रभु। यस पुस्ताका मानिसहरू तपाईँ परमेश्वरलाई चिन्न, बुझ्न अनि जान्न पावलको जीवनले परमेश्वरबाट पाएका कतिको आँखा खोल्नलाई, मण्डलीको इस्टाब्लिसमेन्टमा कतिलाई सामर्थ्य बनाउनलाई, नयाँ पुस्तालाई तयारी गर्नलाई दिएको जीवनका सेवकाईलाई प्रभु तपाईँको सङ्गी दासको रूपमा आफ्नो जीवन हर हमेसा ओ लाठे डोनाई, कमजोरता, दुर्बलता, हानि, नोक्सानी, बदनामी सबै अवस्थामा तपाईँ परमप्रभुलाई प्रेम गर्ने परमेश्वर, ख्रिस्टलाई दर्शाउने परमेश्वर, ओ लाठे डोनाई, हे परमप्रभु तपाईँ परमप्रभुले सहायता गर्नुहोस् प्रभु यस वर्तमान युगका मण्डलीलाई। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर त उहिले उहिले नै मोसाको दिनमा तपाईँको आफ्नो सामर्थ, तपाईँको आफ्नो चाल, तपाईँको आफ्ना अनुग्रह आफ्नो मानिसहरूमा हे परमप्रभु तपाईँ परमेश्वरमाथिको भरोसा आउन, तपाईँ परमेश्वरमाथिका आशा पलाउन, विश्वासमा जरा गाडिएका हुन, अब्राहम कहाँ प्रकट हुनुहुने परमेश्वर, अब्राहमका सन्तान दर सन्तान प्रतिज्ञा गरिएका मानिसहरू, अब्राहममा आशिषित सन्तान, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले दिनुभएको जीवनका व्यतीत त्यस पुस्ता, व्यतीत त्यस परमेश्वरको सामर्थ्यको, परमेश्वरको अनुग्रहको, परमेश्वरको हातका कामहरूको, परमेश्वरको नयाँ विचारका कामहरूको परिप्रेक्ष्यको समयमा, ती दिनमा, ती समयमा ती मानिसहरूको परमेश्वरबाटका एउटा इजरायल जातिको शरीरको बनोटमा परमेश्वरले चुन्नुभएका, बोलाउनुभएका अपरेट हुनलाई, गाइडेन्स हुनलाई, इन्फर्मेटिभ हुनलाई, इन्स्ट्रक्टेड हुनलाई हो लठेटनाई तपाईँ परमप्रभुलाई धन्यको भन्दछु, जो तपाईँ परमेश्वरले ती दिनमा ती समयमा हे सर्वशक्तिमान मिश्रको अन्धकार रूपी त्यस पासो, त्यस बन्धन, त्यो जुवा भाँच्न, उखाल्न, भत्काउन हे परमप्रभु अन्धकारमै ती घोर अन्धकारले बाँधिएको जीवन, परिवार, जाति, परमेश्वरका आफ्ना निज सन्तान तीहरूका प्रकट हुनुहुने परमेश्वर, त्यस अन्धकारलाई ओ लठेटोनाई हामको पालमा त्यस अन्धकारमै बिउका अपरेट हुने त्यस अन्धकारका शासकका जन्मिएको सन्तानको रूपमा ती कुराहरूलाई पुस्तौँ पुस्ता विरोध गर्ने आत्मा, विरोध गर्ने त्यस बिउका डिएनए, त्यस बिउका शत्रुताका हे परमप्रभु ती सबै कुरालाई प्रभु तपाईँ परमेश्वरले आफ्ना इजरायललाई जेठा सन्तानको रूपमा गर्भधारण गरिकन निकाली ल्याउनु हुने परमेश्वरको नयाँ योजना अन्धकारलाई प्रभु तपाईँ परमेश्वरले हामको पालमा सिद्ध्याइदिनु हुने परमेश्वर, तोडिदिनु हुने परमेश्वर, उख्यालिदिनु हुने परमेश्वर। ओ लठेडोनाई प्रभु तपाईँ परमेश्वरले हामी नेपाली जगत मण्डली तपाईँ प्रभुको दृष्टिमा, तपाईँ यीशु प्रभुको टेबलमा हे परमप्रभु तपाईँले आफ्नो मानिसहरूलाई ख्रीष्ट यीशु प्रभु तपाईँको आफ्ना शरीरमा बसालेकाहरूलाई आफ्नो भाइ भन्न तपाईँ शर्माउनु भएन। जसरी हे परमप्रभु त्यागिएको युसुफले आफ्ना दाजुभाइहरूको बीचमा आफैलाई प्रभु प्रकट गर्नुहुने परमेश्वर, आफ्नो दाजुभाइहरूलाई आफ्नो टेबलमा सहभागी गराउनु हुने परमेश्वर, तपाईँका ज्ञान बुद्धि र समझका ती मार्गहरू प्रभु जिउन दिनुहुने प्रभु तपाईँ अघिबाटै तपाईँ प्रभु अघि बढ्नुहुने, बाटो तयारी गर्नुहुने, ओ लर्ड शत्रुलाई हप्काउनुहुने, हरेक काँडा र सिउडीहरूलाई पन्छाइदिनु हुने प्रभु तपाईँ प्रभु यस पुस्ताका मण्डलीमा हे परमप्रभु तपाईँ यीशु प्रभु आफ्नो भोजमा सामेल गराउनुहुने, आफ्नो भाइहरूलाई तपाईँको टेबलमा पनि सहभागी गराउनुहुने तपाईँ प्रभु परमेश्वरलाई धन्यको भन्दछु लर्ड प्रभु। यो त यस पुस्ताले तपाईँ प्रभुको टेबलमा बसालिएका वचनको सहभागी, ख्रीष्टको देहको सङ्गतिमा पवित्र आत्माले गाइड गर्ने, पवित्र आत्माले इन्स्ट्रक्सन दिने, पवित्र आत्माले वचनद्वारा सल्लाह दिनुहुने, ख्रीष्ट प्रभुलाई प्रकट गर्नुहुने। हो लर्ड एडोनाई, यस वर्तमान पुस्तामा तपाईँ परमेश्वरले यस पुस्तामा बसालिएको तपाईँको शरीर देह हे परमप्रभु आफ्नो मण्डलीलाई तपाईँको टेबलमा दाउद सरह हे परमप्रभु मपीबोशेत जस्ता दयनीय अवस्था भएका आफ्ना मित्रको छोरालाई दाउद प्रभु तपाईँ परमेश्वरले त्यो मन र विचार दिनुहुने प्रभु तपाईँ यस पुस्ताका मानिसहरूमा मण्डलीमा प्रभु असह्य पीडा हे प्रभु अनेकौं प्रकारका रोगले ग्रसित भएका, अनेकौं प्रकारले पीडा भएका, झेल्न नसकेका, सामना गर्नु नसकेका हजारौं लाखौं नेपालीहरू प्रभु इभन प्रभु तपाईँको देहमा बसालेका, जिउन नसकेका, अधमरो भएका, दोमनका भएका, उडान्त पुत्र सरह भएका, उडान्त पुत्रको दाजु जो आफ्नो घर, आफ्नो परिवार, आफ्नो बुबाका उत्तराधिकारको सम्पत्ति पनि नबुझ्ने अनेकौं प्रकारका बाधा बन्धन ओझेलमा परेका प्रभु नेपाली जगत मण्डलीलाई तपाईँ परमप्रभुले आफ्नो टेबलमा आफ्नो भोजनमा सहभागी गराउनु हुने प्रभु तपाईँ प्रभु यो पुस्ता हे परमप्रभु, दाउद बसालेका त्यस राजकीय भोजको सामेल हुने, सामेल गराउने मानिस जस्तै प्रभु येशू तपाईँ प्रभु हाम्रो मालिक, हाम्रो राजा, हाम्रो महापुजारी, तपाईँको टेबलमा बसालेर सहभागी हुन, सहभागी दिन प्रभु यो पुस्ता नचुकेका हुन्। युसुफले जस्तै आफ्नो दाजुभाइहरूलाई हे परमप्रभु तपाईँ परमेश्वरले दिनुभएका अनुग्रहमै तपाईँ परमेश्वरको माइन्ड र थट्स र तपाईँको आफ्नो योजनामा बसालेको मानिसको त्यस टेबलमा सहभागी गराउनु हुने, आफ्नो भाइहरूलाई प्रकट गर्ने प्रभु। ओ लर्ड एडोनाई, प्रभु यो पुस्ता युसुफ जस्तै तिरस्कृत भए तापनि, इन्कार गरेको मानिस भए तापनि हे परमप्रभु तपाईँको योजनामा दौडेको मानिस यो पुस्ता हे परमप्रभु तपाईँ परमेश्वरको सामु सारा नेपाली जगत मण्डलीको निम्ति, सारा नेपाली जगतको निम्ति अघिल्लो पङ्क्तिमा परमेश्वरको योजनाले दगुर्ने मानिस जस्तै बलियो मानिस हुन, सामर्थ्य मानिस हुन परमेश्वरले प्रभु चाहिँ परमेश्वरको हातमाले स्टिर अप गर्नुहुने, परमेश्वरको हातमाले क्यारिड गरेको मानिस सरह हुन प्रभु तपाईँले सहायता गर्नुहोस्। ओ लर्ड एडोनाई, हे सर्वशक्तिमान, यस वर्तमान पुस्ताको विचारहरू, सोचाइहरू, हेराइहरू प्रभु तपाईँको वचनदेखि बिरानो भएको मण्डली, तपाईँको आत्माका जोस हराएको मण्डली, तपाईँको आत्माको साहस हराएको मण्डली, तपाईँको आत्माका गुणहरू हराएको मण्डली, तपाईँको एट्रिब्युट्सहरू हराएको मण्डली, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरलाई वचनको कारणले, जीवनको वचनको कारणले पहिलो मानिस आदम जसको जीवनमा, जसको शरीरमा परमप्रभु तपाईँ परमेश्वरले जीवनको सास फुकिदिनु हुने परमेश्वर, जीवित बनिएका मानिस, परमेश्वरबाट जीवित पारिएका ती मानिस जस्तै प्रभु यो पुस्ता तपाईँ परमप्रभुको वचनले जीवित पारिएका मण्डली हुन हे परमप्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु हामी नेपाली जगत मण्डलीको अवस्था तपाईँ प्रभुले यूहन्नाको दिनमा ती सात मण्डलीको अवस्था र परिस्थितिलाई देखाउनु भएको परमेश्वर, मरेको मण्डली, परमेश्वरको विषयको कुराहरू ओझेलमा परिरहेका, हराउँदै गएका, हे परमप्रभु ती मण्डली सारा प्रभु वर्तमान युगमा हामी नेपाली जगत मण्डलीको सामर्थ्य घटेर गएको छ। शत्रुप्रतिको प्रेमहरू थाकेर गएको छ। परमेश्वरप्रतिका कुराहरूमा प्रभुजी हे परमप्रभु बिरानो भएको छ। प्रभु तपाईँ परमेश्वरको अनुग्रह होस्, दया होस्। लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले पत्रुसलाई ती दिनमा, ती समयमा हे परमप्रभु सम्झना गराउनु परमेश्वर, पत्रुसलाई पत्रुसको दाहिने हाततर्फ बस्नु उभिदिनु हुने प्रभु तपाईँ प्रभु नेपाली जगत मण्डलीपट्टि दाहिने हाततर्फ उभिदिनुहोस्, सम्हालिदिनुहोस्। हामी नेपाली जगत मण्डली पावलको जीवनको समयको जस्तो हामी बलियो हुन सकेका छैनौँ, पत्रुसको जीवनको समयको जस्तो बलियो हुन सकेका छैनौँ। न त हे परमप्रभु यहोशूको दिन जस्तै, न त दाउदको दिन जस्तै प्रभु हामी त हल्ला गर्ने, झ्याइझ्याइ गर्ने झ्याली जस्तो छौँ, तमासा देखाउने मण्डली छौँ। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले दया गर्नुहोस् प्रभु, कृपा गर्नुहोस्, ताकि हे परमप्रभु पत्रुसको दिन हे परमप्रभु तपाईँ परमेश्वरले भिजिट गर्नुभएको दिन, पत्रुसको दिनलाई तपाईँ परमेश्वरले सम्हाल्नु भएको दिन, पत्रुसलाई परमेश्वरबाटका सुम्पिएका जिम्मेवारीको कुरामा हे परमप्रभु दाहिने हातमा उभिकन बलियो पार्नुभएका प्रभु तपाईँ प्रभु यस पुस्ताका मण्डलीलाई तपाईँ परमेश्वरको विषयमा बलियो हुन, सामर्थ्य हुन तपाईँको आत्माको ज्ञान र बुद्धि र समझले भरिन हे परमप्रभु सहायता गर्नुहोस् लर्ड। ओ लर्ड एडोनाई, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर भोजनमा सहभागी गराउन चाहनुहुने प्रभु तपाईँ, आफ्नो वचनको ज्योतिमा डोराउन चाहनुहुने प्रभु तपाईँ। यसै कारण प्रभु तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगका मण्डलीलाई, हरेक स्थानीय मण्डलीलाई हे परमप्रभु दाउदको पाइलामा जिउन हिँड्न, अब्राहमको पाइलामा जिउन हिँड्न, मोसाको पाइलामा जिउन हिँड्न, ख्रिस्ट प्रभु तपाईँ त्यो मार्ग जसले अब्राहमको दिनलाई तपाईँ यीशु प्रभुको दिन हेर्न दिनुभयो, मोसाको दिनलाई तपाईँ परमेश्वरको महिमामय ग्लोरियस त्यस पहाड, त्यस परमेश्वरको सहर हेर्ने मौका दिनुभयो मानिसहरूको बिचमा। ओ लर्ड एडोनाई, दाउदको दिनलाई तपाईँ परमेश्वरले ओ लर्ड तपाईँको सुन्दरता, तपाईँको भवनबाट, तपाईँको वासस्थानबाट हेर्ने मौका दिनुहुने प्रभु तपाईँ। प्रभु म पुकारा गर्दछु प्रभु, यस वर्तमान युगका मण्डलीले ख्रिस्ट प्रभु तपाईँको शरीर देहमा बसालेर बसालिएको मण्डली भएर पनि प्रभु तपाईँलाई हामीले बुझ्न सकेनौँ, चिन्न सकेनौँ, जान्न सकेनौँ। हे परमप्रभु तपाईँको वचनबाट तपाईँ परमेश्वरलाई बुझ्न सकेनौँ, तपाईँले दिनुभएका सेवाको कामबाट तपाईँको हातका कामहरू देख्न सकेनौँ, बुझ्न सकेनौँ, जान्न सकेनौँ प्रभु। लर्ड, जसरी 40 वर्ष मोसाको समयमा जिएका मानिसहरू तपाईँको हातका सामर्थ्यका, तपाईँको हातका बुद्धिमानी कामहरू तपाईँ परमेश्वरको हरेक पाइलाहरूमा जिएका मानिसहरू प्रभु तपाईँ परमेश्वरलाई नबुझ्ने त्यो पुस्ता, तपाईँ परमेश्वरलाई विश्वास गर्न नसकेको त्यो पुस्ता, तपाईँ परमेश्वरको विरुद्धमा विद्रोही भएका त्यो पुस्ता, तपाईँको सामु अठेरी कडा गर्दन भएको त्यो पुस्ता, प्रभु यो पुस्तामा ती कुराहरू नबसालेको हुन्, ती बिउहरू नपसेको हुन्, ती हटिपन, ती झगडालु स्वभावपन, ती अठेरीपन परमप्रभुको मानिसलाई दिनहुँ अल्झाउने, बाधा बन्धन पार्ने, पासो लाउने, काँडा र सिउडी बनाइदिने प्रभु यो पुस्ता नबसालेको हो। तर तपाईँ परमेश्वरको वचनको पक्का 7 पटक खारेका सरको, चाँदी खारेको सरको वचनको जगमा, ज्योतिमा, सत्यतामा, आँट र भरोसामा, निखुर सुनको रूपमा ख्रिस्ट येशू प्रभु तपाईँ पहिलो पुस्ताका मानिसहरूको जीवनमा बसालेका ती सबैका सङ्गी दास दासीहरूको जीवनमा बसालेका प्रभु तपाईँ परमेश्वरको हो प्रभु अधिकारिक वचनमा जिएका मानिसहरू, बसालेका जीवनका अवस्थाका प्रभु यो पुस्तामा ती कुराहरू आइपुग्न प्रभु तपाईँले सहायता गर्नुहोस् लर्ड। हे परम प्रभु, यस वर्तमान पुस्ता प्रभु तपाईँको वचनमा हामी फितलो छौँ, तपाईँको वचनमा हामी हल्का छौँ, तपाईँको वचनको व्यवहारमा हामी कमजोर छौँ, दुर्बल छौँ प्रभु। तपाईँ परमेश्वरको हातका कामहरू यस पुस्तामा प्रभु तपाईँ परम प्रभु परमेश्वरबाटका छोयहरू आउन म प्रार्थना गर्दछु लर्ड। हे सर्वशक्तिमान, दया गर्नुहोस् लर्ड, कृपा गर्नुहोस् प्रभु। हामी स्थानीय मण्डली, सारा नेपाली जगत स्थानीय मण्डली प्रभु नासरत जस्तै छौँ, याकुबका परिवार जस्तै छौँ प्रभु, जो अपरिपक्वता, परमेश्वरको कुराहरू नबुझ्ने, हत्या गर्नलाई तम्सिने, आरिस र डाहाले भरिएका परिवार, अब्राहमका छोरा बुहारीमा उनीहरूको भित्रबाट परमेश्वरको आत्माबाट जन्मिएका सन्तानहरूलाई परमेश्वरको विषयको ज्ञान र बुद्धि र समझले डिल गर्न नसक्ने मानिसहरू जस्तै छौँ प्रभु।
हे परमप्रभु, हामी यस पुस्तालाई प्रभु सहायता गर्नुहोस् प्रभु, तपाईँको वचनका कुराहरू बुझ्नलाई, तपाईँको वचनका व्यवहारका कुराहरूलाई आफ्नो जीवनमा ढाल्न सक्ने हे परमप्रभु तपाईँका हातका कामहरू हुन सहायता गर्नुहोस् प्रभु। प्रभु दया गर्नुहोस् यस पुस्तालाई। हे सर्वशक्तिमान तपाईँ परमेश्वरले शद्रक, मेशक, अबेदनगो, दानियल जस्ता कठिनाइको दिनमा आफ्नो प्रभुप्रतिको विश्वसनीयतामा देखि अनदेखि प्रभु तपाईँको हरेक वचनका कुरामा, व्यवहारका कुरामा, विश्वसनीयताको कुरामा ढलपल नभएको जीवन, सङ्कटमा सजिलैसँग पाइने परमेश्वरको सहायताको जीवन जिएका मानिसहरूको जीवन प्रभु, उनीहरूका कठिनाई, उनीहरूको सङ्कटको दिन, हे परमप्रभु तपाईँ परमप्रभुको व्यवस्थामा, तपाईँ परमेश्वरको वचनका छालमा आफ्नो यहोवा परमेश्वरप्रतिका आदरको कुरामा प्रभु उभिने ती मानिसहरू सर बेबिलोनको सिस्टमभित्र, बेबिलोनको साम्राज्यभित्र, बेबिलोनको डोमिनियनभित्र आफ्नो परमप्रभु परमेश्वरलाई काम गर्न दिनुहुने मानिसहरू जस्तै प्रभु यी दिनमा, यी समयमा हामी मण्डली आफै नै प्रभु बेबिलोन भइसकेका छौँ। बेबिलोनको अवस्था र परिस्थितिभित्र हामी गाँजिन गइरहेका छौँ। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस् ल, हामीमाथि कृपा गर्नुहोस्। ख्रिस्ट प्रभु तपाईँको देह हुँदा हुँदै पनि हामी बेबिलोन सिस्टमभित्र प्रवेश गरिरहेछौँ, बेबिलोन अवस्थामा हामी पुगिरहेछौँ। अनि यी अवस्था र यी परिस्थितिमा हे परमप्रभु, शद्रक, मेशक, अबेदनगो, दानियल जस्ता परमप्रभुको आत्माको ज्ञानले परमप्रभुतर्फको विश्वसनीयताका कदरमा, आधारमा उभिने प्रभु यो पुस्ता बसालिन म पुकारा गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले बेबिलोनकै ठाउँमा प्रभु तपाईँको मानिसहरूलाई सिद्ध्याउने अवस्थामा, शत्रुले पासो ल्याइरहेको अवस्थामा, शत्रुले गाँजिरहेको अवस्थामा हे परमप्रभु हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभुमा भरोसा योग्य, तपाईँ परमप्रभुमा ती मोर्दकै जस्तै हे परमप्रभु ती पासो आइसकेका जीवनको त्यो अन्धकारले छोपिरहेको जीवनको परिवेश, अवस्था र परिस्थितिको सङ्कटमा प्रभु ओ लाठेडोनाई आफ्ना परमप्रभु परमेश्वर यहोवा परमप्रभु परमेश्वर सहायता पठाउनु हुने परमेश्वर, उहाँ आफ्नो अनुग्रहका आफ्नो सामर्थ प्रकट गर्नुहुने परमेश्वर, तपाईँ प्रभुमाथि भरोसा गर्ने मानिस सर ओ लाठेडोनाई यस वर्तमान पुस्ता अनेकौँ प्रकारका बेबिलोनको सिस्टमका घेराभित्र परिसकेका नेपाली जगत मण्डलीमा प्रभु मोर्दकै जस्ता मानिस अन्धकारलाई परमेश्वरको मानिसहरू घर घरानामा मृत्यु आउन नदिन, शत्रु आउन नदिन, पस्न नदिन खडा भएको मानिस जस्तै प्रभु यी पुस्तामा तपाईँको मानिसहरू प्रभु अनेकौँ प्रकारका सामाका, अनेकौँ प्रकारका बाँधा र बन्धन र काँडा र सिउडी रङ सिस्टमका जुवाहरू आइरहेका यी सबै अवस्थाको बिचमा प्रभु तपाईँ परमेश्वरले बेबिलोन रूपी अन्धकारले यो पुस्ता नगाजिन मोर्दकै, दानियल, शद्रक, मेशक, अबेदनगो जस्तो प्रभु तपाईँ परमेश्वरमा भक्तिपूर्ण विश्वासयोग्यताका मानिसहरू प्रभु सर यस पुस्ता तपाईँ प्रभुको सामु उभिन, खडा हुन, रिभाइभ हुन, ताजा हुन, बल पाउन, सामर्थ पाउन, परमेश्वरबाटका ज्ञान र बुद्धि र समझको आत्माले भरिएका मानिसहरू छ र प्रभु यो पुस्ता परमेश्वरको हातका कामहरूका, हातका सिपका कलाहरूमा प्रभु चाहिँ अपहरित हुने, पवित्र आत्मामा, दैनिक जीवनका अभ्यासहरूमा, ख्रीष्टको वचनका सुवासनामा हो ल प्रभु बलियो भएर आउन, सामर्थ्य भएर आउन प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। म पुकारा गर्दछु ल। हे सर्वशक्तिमान तपाईँ परमप्रभुको अनुग्रह होस् प्रभु। ओ ल ठेटोनाई यस वर्तमान पुस्तामा, वर्तमान युगका मण्डली, नेपाली जगत मण्डली, हे परमप्रभु ख्रीष्ट प्रभु तपाईँ आफ्नो वचनको, आफ्नो विषयको सबै कुरा जानकारी गराएर पनि ती समयका मानिसहरू गोठाला बिनाका मानिस भएछ र अब गोठालो बिनाका मानिसहरू प्रभु फेरि आफ्नै व्यस्ततामा, आफ्नै तन मनमा लागिरहेका मानिसलाई प्रभु तपाईँ परमेश्वरले भेला गराउनु भयो, एक ठाउँमा ल्याउनु भयो प्रभु। तपाईँका आफ्ना चाल, तपाईँका आफ्ना उठाइ बसाइ, तपाईँका आफ्ना वचनका भित्रका रहस्यमय जीवनमय ज्योतिमय तपाईँ परमेश्वरको आत्माका कामहरू प्रभु आफ्ना चेलाहरूलाई हे परमप्रभु डराएको अवस्था, त्रास भएको अवस्था, मन र विचारहरू तितर बितर भइरहेको अवस्था, समुद्रतिर, कोठाभित्र, बाटोमा हिँड्दा हिँड्दै प्रभु तपाईँ परमेश्वरले तपाईँको आफ्नो शरीरलाई, शरीरको अङ्गहरूलाई एकत्रित गर्नुहुने, युनिफाइड गर्नुहुने, एक ठाउँमा ल्याउनुहुने, उनीहरूको मन र विचारका त्रास र भय र डरको अवस्थामा प्रभु तपाईँ परमेश्वर हे परमप्रभु हाम्रो मूल गोठालो तपाईँ परमेश्वरको माइन्ड, तपाईँको थट्स र विचारका स्ट्रेन्थनिङ गर्नुहुने ती मानिसहरूलाई तपाईँ परमप्रभु परमेश्वर, त्यो परमेश्वर हुनुहुन्छ। तर हामी त हे परमप्रभु भेला भएको ठाउँमा पनि बिगार्ने, विभाजन गर्ने, तोड्ने, उखाल्ने, भत्काउने प्रथा बसालिसकेको मण्डली प्रभु तपाईँ येशू प्रभु हाम्रो मूल गोठालो, पावलले भने जस्तै, हे पत्रुसले भने जस्तै, हे प्रभु हाम्रो मूल गोठालो प्रभु तपाईँ, हामीलाई तपाईँको खाँचो छ प्रभु। हे परम प्रभु पत्रुसहरूको जीवनमा तपाईँ परमेश्वरको आत्माले भिजेका, छुएका, बसालेका मानिसहरू सदाको लागि उनीहरूको जीवन तपाईँ परमेश्वरप्रतिका लोयल्टीमा, तपाईँ परमेश्वरप्रतिका जिम्मेवारीमा हे परमप्रभु आफ्नो जीवनबाट परमेश्वरको खेतालाको काममा, परमेश्वरका सङ्गी दासको रूपमा, ख्रीष्टको सेवाको काममा प्रभु सदाको लागि बसालेको जीवन, पावलको जीवन तपाईँ प्रभुतिर फर्केको दिन, पत्रुसको जीवन तपाईँतिर फर्केको दिन, आफ्नो भारलाई सम्हाल्ने जीवन प्रभु येशू तपाईँका आफ्नो गोठालोपनका मानिसहरू प्रभु, अभिभावकपनका मानिसहरू, सहरका नायकीहरू हो लठेटो नायक, सहरका मूल ढोकाहरू ती सहर प्रभु यस वर्तमान युग मण्डलीका हरेक परमेश्वरको राज्य, परमेश्वरको सहर, परमेश्वरको त्यस उचाइका पहाड, परमेश्वरको त्यस महिमित शरीरको सेवाको काममा तपाईँको मानिसहरू बदलिएका, बसालिएका जीवनका, उत्कृष्ट उत्तम जीवनका बोसे भागका परमप्रभुलाई दिएको जीवनका सेवाका सारा प्रभु यस वर्तमान पुस्ता ओ लाठे डोनाई तपाईँ परमप्रभुतिर तपाईँ परमप्रभुले यशायाको दिनमा तपाईँको भूमि, तपाईँको बगैँचा, तपाईँको खेत सम्बन्धीको गीत गाउनुहुने प्रभु तपाईँ नेपाली जगत मण्डलीको ख्रीष्टको शरीरको भूमिमा, ख्रीष्टको शरीरको सहरमा, ख्रीष्टको शरीरको पवित्र पर्वतमा प्रभु तपाईँ प्रभु हो लाठेडोनाई नेपाली जगतको निम्ति एउटा रचना गीत बनाउनुहुने प्रभु तपाईँ हो लाठेडोनाई प्रभु दया होस् प्रभु नेपाली जगत मण्डलीमा तपाईँ परमेश्वरका विषयको कुरामा रचिएका लेखिएका त्यो पुस्तकको विवरणहरू प्रभु यो पुस्तकमा नेपाली जगतले तपाईँ प्रभुलाई पढ्न, नेपाली जगतले तपाईँ परमेश्वरलाई देख्न प्रभु यो पुस्ता तपाईँ प्रभुको सुन्दरतामा आउन, तपाईँ परमेश्वरको सिद्धतामा आउन, तपाईँ परमेश्वरको हातका कामहरूमा आउन प्रभु तपाईँको अनुग्रह होस् म प्रार्थना गर्दछु। येशू प्रभु तपाईँको